हातै नथिच्ने किन? हातै मेरो त के हो ढिल्लै नहुने।
धेरै नै नाम कमाउन सफल हुनुभएको छ र we are also very proud to be the part of our gym. So I would like all of you to give a very big round of applause.
हामी सबै यहाँ जम्मा भएको छौँ। अभियसली सबैलाई थाहा छ कुन फेस्टिभल मनाउन रे, तिज मनाउन होइन त? त्यसैले अब तिज मनाउन आएका छौँ भने सबैलाई तिजको बारेमा त थाहा नै छ होइन? त्यही पनि एज अ फर्मालिटी यसको बारेमा छोटो मिठो इन्ट्रोडक्सन त जानै पर्छ होइन? त्यसैले म अब छोटो र मिठो चाहिँ तिजको बारेमा केही भन्न चाहन्छु है। तिज भनेको चाहिँ नि हिन्दूहरूको वान अफ the सबैभन्दा महान चाड हो होइन? त्यसैले विशेष गरी महिला दिदीबहिनीहरूको लागि त्यसैले हामी सबैजना यसरी रङ्गी बिचङ्गी अनि एकदमै राम्रो राम्रो भएर सबैजना यसरी भेला भएर नाचगान गरेर मनाउने गर्छौँ है। र तिजमा पनि विशेष गरी कुमारीहरूले चाहिँ नि व्रत बस्छन् पछि राम्रो श्रीमान पाओस् भनेर, र अनि त्यसपछि विवाहितहरूले चाहिँ नि आफ्नो श्रीमानको चाहिँ नि लामो आयु होस् भनेर महादेवको लागि व्रत बस्नुहुन्छ होइन। निकै नै राम्रो लाग्छ मलाई यो कुरा चाहिँ, किनभने व्रत बस्नु के अरे मलाई एकदमै हेल्थ पोइन्ट अफ भ्यूले एकदम राम्रो लाग्छ होइन। त्यसैले यो तिज भनेको एकदमै राम्रो फेस्टिभल मान्नुपर्छ है नि हो। यस्तो यस्तो प्रकारले अहिले जसरी मनाइरहेको छ पहिला पहिला त्यस्तो हुँदैन है। तपाईँहरू पहिला पहिलाको फिल्महरू र आफ्नो आमा बुबा, आफ्नो आमा बुबाको पालामा, हजुरआमाको पालामा पनि देखिराख्नु भएको छ नि है। पहिला पहिला अब एकदमै रुन मन लाग्ने, दुखियारी त्यस्तो खालको गीतहरू पनि थुप्रै आउने गर्थ्यो होइन। पहिला पहिला चाहिँ अब तिज भन्ने बित्तिकै माइत जान नपाउने अनि नारीहरूलाई चाहिँ नि अब हेला गरिने यस्तो यस्तो चिज मात्र हुने गर्थ्यो पहिला पहिला। हामी अहिले कसरी जम्मा भएर यसरी खुसीका साथ यसरी फ्रिली फ्रिडमको साथ हामी मनाइरहेको छौँ नि तिज, पहिला त्यस्तो हुन्थेन होइन। त्यसैले हामीले आफूले आफूलाई चाहिँ एकदम भाग्यमानी ठान्नुपर्छ कि हामी यसरी जम्मा भएर चाहिँ यस्तो राम्ररी यो तिज मनाउन पाइरहेका छौँ। सो
म आज तपाईँहरूलाई हाम्रो आजको प्रोग्राम सिड्युल सुनाउन गइरहेकी छु र आज चाहिँ हाम्रो प्रोग्रामको सिड्युलहरू चाहिँ सुरुमा फर्मल हुन्छ होइन, त्यसपछि लाग्यो इन्फर्मल हुन्छ। हाम्रो फर्मल सकेपछि इन्फर्मल भन्नाले चाहिँ अब यस्तो इन्टरटेनमेन्ट कार्यक्रमहरू लाइक डान्सिङ, सिङ्गिङ। अब दीप प्रज्वलनको कार्यक्रम सुरु गरौँ।
अब कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले अब दीप दिँदै दीप प्रज्वलनको लागि म अगाडि निम्त्याउन चाहन्छु। कृपया सबैले ताली बजाइदिनु होला। कुनै पनि प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि यो स्वागत मन्तव्यको लागि फेरि पनि हाम्रो तपाईँको।
लहरा आयो। प्यारो बहिनीहरू, दिदीबहिनीहरूलाई सम्पूर्णलाई हरितालिका तिजको 2073 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तिज भन्ने बित्तिकै रङझम, खाम खाम, लाम लाम गर्न मन लाग्छ सबैजनालाई। तिज भन्नाले हिन्दू महिलाहरूको महत्त्वपूर्ण चाड हो। यो चाड हाम्रो यो पर्व हामीले महत्त्वपूर्ण चाड हो। यो पर्व भन्ने बित्तिकै गीत, सङ्गीत र नृत्यको सङ्गम, अनुभव, भावनाको व्यक्त गर्ने चाड मध्ये पनि हो। विवाह गरी टाढा गएका चेलीबेटीहरूलाई घरमा बोलाई, माइत बोलाई मिठो मिठो खुवाउने चलनका साथ मनाए विकास, विश्व विकासका साथसाथै तिजलाई विशेष र महत्त्वपूर्ण परम्परागत मनाउने चलन पनि छ, बढिआएको छ। आजको यो आधुनिक समयमा महिला दिदीबहिनीको अधिकार र अधिकारको लागि आवाज उठाउने र अधिकार स्थापित गर्न हुने, महिला हिंसा दमनको विरोध गरी हिंसा मुक्त हुने समेत तिजलाई विशेष दिनको रूपमा पनि मनाइन्छ। त्यसैले तिज यहाँ उपस्थित हुनुभएका तपाईँ सक्रिय सक्रिय दिदीबहिनीहरू, आजको यो दिन तपाईँ हामी मिलेर आयोजन गरेको छौँ। हामी यहाँ सबैजना मिलेर मिलेर यो कार्यक्रम होस् भन्न चाहन्छु। दिनभरिका, वर्ष दिनभरिका दुःख कष्ट भुलेर आजको दिनलाई यो कार्यक्रम निरन्तर होस् भन्न चाहन्छु। ताली बजाइ तस्बिरमा झुल्काइदिने भाइ कुमार गुरुङज्यू र उहाँका साथ दिने भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमलाई सञ्चालन गरिदिनु हुने बहिनी र यसै गरी यस कार्यक्रम सफलतापूर्ण ढङ्गले सम्पन्न होस् भन्न चाहन्छु। र फेरि लास्टमा म।
Oh my God, कस्तो रात आयो मलाई, रात एकदमै उफ गर्मी भयो मलाई त।
Oh my God. त्यस्तो एसी भर्खरै स्टेजमा आगो लगाएर गयो नि त। They have so wonderful performance को एकचोटि क्ल्याप गरिदिनु उनीहरूको लागि प्लिज।
ल अब चाहिँ के होला जस्तो छ, ल सपोर्ट गरौँ, सपोर्ट गरौँ। थपडी मार, थपडी मार सबजनाले। कति राम्रो नृत्य प्रस्तुत भइरहेको छ अगाडि। यसपछि हाम्रो पावर हाउसको प्रस्तुति रहनेछ। सङ्गीता गुरुङको ग्रुप चाँडोभन्दा चाँडो रेडी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस लगत्तै पावर हाउसको प्रस्तुति रहनेछ। सङ्गीता गुरुङको ग्रुप छिटो,
नाच्ने पार्टीहरू किन सेलाउनु भएको? अगाडि आएर नाच्नु न रूपा आन्टी, किन लजाउनु भएको? आउनु न अगाडि। शोभा आन्टीलाई नाच्न मन लागिरहेको छ, मैले देखिरहेको छु। अगाडि आउनु शोभा आन्टी।
कृपया पावर हाउसको प्रस्तुति सङ्गीता गुरुङको टोली रेडी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, के होला के होला, यो वर्ष भरपुर फाइदा लुट्नुपर्छ। जसमा नृत्य गर्न आउँदै हुनुहुन्छ जिमबाट नै हुनुहुन्छ उहाँ।
र जसले पहिला हात उठाएर जवाब भन्नुहुन्छ उहाँको लागि स्पेसल प्राइज पनि हुन्छ है। रेडी हो खेल्नलाई? खै तपाईँहरू एक्टिभै हुनु भएन, खै रेडी हो भन्नु न। रेडी है त? सुरु गरौँ। क्वेसनहरू एकदम सजिलो सजिलो हुन्छ है। राष्ट्रिय जनावरको नाम के हो? फेरि भएन, मैले रुल अघि नै भनेको कि होइन। हात उठाएर सबभन्दा पहिला जसले हात उठाउनुहुन्छ म त्यही वहीँबाट जान्छु अनि त्यहाँबाट आन्सर भन्ने। यो क्वेसन डिसमिस भए, यो इनभ्यालिड भए। ल अब नेक्स्ट क्वेसन है। राम्रोसँग रुल थाहा पाउनु भयो नि? ल ल रेडी है। नेक्स्ट क्वेसन है। नेपालको राष्ट्रिय चराको नाम के हो? ल उहाँले पाउनु भएको छ राइनो कस्मेटिक्सबाट एउटा गिफ्ट ह्याम्पर। अब गाह्रो भनौँ कि सजिलो भनौँ, धेरैलाई नथाहा हुन पनि सक्छ, तर अब इन्टेलिजेन्स टेस्ट गर्छु है म। नेपालमा प्रजातन्त्र कुन सालमा आएको थियो? ल ओके, सीता आन्टीको लागि क्ल्याप। उहाँले पनि पाउनु भएको छ। धरहरा कसले बनाएको थियो? उहाँले पनि पाउनु भएको छ गिफ्ट ह्याम्पर। एकीकरणमा मुख्य भूमिका कुन चाहिँ राजाको थियो? कुन चाहिँ राजाको थियो? नेपालमा दोस्रो ठुलो भूकम्प कुन सालमा? सबै डेट भन्नु पर्यो।
45 बजे। 2072 साल वैशाख 12 गते 11 बजेर 45 मिनट।
वाह, सिस्टर इन्टेलिजेन्ट, क्ल्याप। उहाँले पनि पाउनु भएको छ हाम्रो गिफ्ट ह्याम्पर। फुल डेट भनिदिनु भयो विथ टाइम अल्सो है। ल यो हल्का रमाइलो र ब्रेक काइन्ड अफ that विजेताहरूलाई कङ्ग्रेचुलेसन। इन्टेलिजेन्ट सबै हुनुहुन्छ, त्यही पनि थाहा छ। सो सबैको लागि भए पनि एकचोटि क्ल्याप।
म दिवाली भएँ भर्खरको भर्खरै, त्यसैले म अहिलेबाट प्र्याक्टिस गर्न दिवाली हुनलाई।
अब म चाहिँ नि अब जसलाई चाहिँ रिप्ले गर्न खोज्दैछौँ म उहाँलाई बोलाउन चाहन्छु। So I would like
बिच रोएर बरै दिन बिच रोएर, दिन बिच रोएर बरै दिन बिच रोएर, कहिले आउँछ तिज भन्दै प्रतीक्षामा रहन्थ्यो, कहिले आउँछ तिज भन्दै प्रतीक्षामा रहन्थ्यो, रमाई रमाई गाइन्थ्यो, बरै रमाई रमाई गाइन्थ्यो।
सानी बोल्छौ लाजै नमानी, ओइ सानी गर्छौ क्यारे बेमानी। नखोज है न्यु रामा, नखोज है न्यु, नखोज है न्यु रामा, नखोज है न्यु।
रमसैला ठेकाभित्र पानी, रमसैला भर्र घुर्र मदानी। के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ।
आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि। आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि। मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि। अझै हिसाब मिलाउनु छ झिक खाता बही। पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै। चौबन्दीमा बुनेको सुर्के थैली खै,
मनमौजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर। मनमौजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर। कहिल्यै छ वैश अझै बल जति नगर। कक्का के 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 कुकु कुकु के कै कै। रौँ काटेर बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै। कुरुसैले बुनेको झुम्के रुमाल खै,
चौबन्दीमा बुनेको सुर्के थैली खै।
कुरुसैले बुनेको झुम्के रुमाल खै। हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाकेको छैन भन्दै तिम्रै कसम खाए, भेट्न भने नौ डाँडा काटेर सुन मायालु, भेट्न भने नौ डाँडा काटेर सुन मायालु। नाचौँ गाउँ हाँसखेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। नाचौँ गाउँ हाँसखेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। लौ माया सता कि टाढै कता दैदै खुसी सानो आँखाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले। पश्चिमेली देखे मैले पूर्वेली देखे, हे पश्चिमेली देखे मैले पूर्वेली, ज्यान पनि भएको धरु धर्म ढाँटेको भए
यो वर्षको तीज यहाँहरूले सोचे जस्तै रमाइलो रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र भदौ महिनाको सुरुवात सँगसँगै तीजको रङढङले हामी सबै महिला दिदीबहिनीहरूलाई छोपिसकेको छ। के गाउँ, के सहर, के तराई, के पहाड, आज जहाँ तहीँ तीजको रौनक छाइसकेको छ। झरनाको कलकल ध्वनिले पनि तीजकै गीतहरू गुन्जाइरहेको छ भने कोकिलाको मधुर आवाजले पनि तीजको गीतहरू गाइरहेको छ। यसैले आज लाग्छ सारा वातावरण नै तीजको गीतले सङ्गीतमय बनेको छ भने प्रकृति पनि महिला दिदीबहिनीहरू मात्र नभई प्रकृति पनि यो तीजको गीतमा तालमा ताल मिलाई झन् झन् नाचिरहेको आभास भइरहेको छ। यसैले सम्पूर्ण महिला दिदी बहिनीहरू तीजको यो शुभ अवसरमा रमाइलो गर्नुहोस् भन्ने कामना गर्दछु। हवस् त, धन्यवाद।
उहाँहरूको मित्रता जुनी जुनी भर कायम रहिरहोस् भन्ने मेरो
जस्तै छ त्यस्तै मैले उपहार पाएँ। आजभोलि म यो रहनेछु मेरो क्लबमा झल झल हेर्न चाहन्छु, यो फुल देखेर तिमीलाई पनि हेर्न चाहन्छु। धन्यवाद है, धन्यवाद।
र मायाको चिनो वितरण कार्यक्रम। र अब this time फेरि म लक्ष्मीलाई अगाडि बोलाउन चाहन्छु र उहाँ पोर्सन पार्टै भनौँ
चाहिँ नगर है, एकचोटि फेरि ताली बजाइदेऊ।
अब चाहिँ हामी।
पनि निम्ताएको हामीले देखेका छौँ। यद्यपि यो थलो, यो जुन आजको कार्यक्रम छ अत्यन्तै सम्मानित छ, अत्यन्तै अनुशासित छ र सभ्य र भव्य तरिकाले यो कार्यक्रम अगाडि बढिरहेको छ, मैले देखिरहेको छु। तर तपाईँहरूलाई थाहा छ कति विकृतिहरूको सामना गर्नु परेको छ। महिला दिदीबहिनीहरूले अलिकति आफ्नो अनुशासनमा नबस्दै गर्दा हामी अरू अरू दिदीबहिनीहरूले धेरै कुरा सुन्नु परेको छ। तर पनि हामी हाम्रो ठाउँबाट आफ्नो अनुशासनको दायरालाई ननागौँ। तीज हाम्रो संस्कृति हो, परम्परा हो। त्यति मात्रै होइन, तीज त विगतका समयमा भन्ने हो भने आमाहरूको, हजुरआमाहरूको भावना अभिव्यक्त गर्ने, दुःख अभिव्यक्त गर्ने, बुवा आमासँग सिधै मलाई घरमा दुःख छ भन्नुको साटो गीतको माध्यमबाट उहाँहरूले आफ्ना ती दुःखहरूलाई बुवा आमाको अगाडि अभिव्यक्त गर्नुहुन्थ्यो। त्यति मात्रै पनि होइन, हामीभित्र अन्तर्निहित कति प्रतिभाहरूलाई गीत गाउने, नाच्ने भनेको अत्यन्त सुन्दर कला हो र वास्तवमै भन्ने हो भने प्रकृतिले भनौँ अथवा भगवान्कै वरदान भनौँ, राम्रो नाच्न जान्ने, गीत गाउन जान्ने भनेको अत्यन्त राम्रो पक्ष हो। त्यसैले यो तीज यी खालका सम्पूर्ण प्रतिभाहरूको प्रस्फुटन गर्ने र प्रस्तुति गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण अवसर पनि हो। मलाई थाहा छ तपाईँहरू लामो यो भाषण सुन्नुभन्दा छमछम नाच्न रुचाइराख्नु भएको छ। अलिकति समय सँगसँगै हाम्रा सोचहरू, हाम्रा रहरहरू, हाम्रो रुचिहरू पनि परिवर्तन भएको छ। हामीले खाने खानेकुराहरू परिवर्तन भएको छ, हामीले लगाउने पहिरन परिवर्तन भएको छ, गीतको भाका परिवर्तन भएको छ, गीतको शब्द परिवर्तन भएको छ, नाच्ने ढङ्ग परिवर्तन भएको छ, हरेक कुरा परिवर्तन भएको छ। त्यसको केही उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। दिदीबहिनीहरू तमाम यहाँ दिदीबहिनीहरूको मेरै उमेरका हुनुहुन्छ, तपाईँहरूलाई कतिको याद छ स्कुल पढ्दा छोटो मतलब नेपाली पहिरनमा चोलो र फरिया लगाएर गुन्यु लगाएर हामी स्टेजमा नाचेको कतिलाई याद छ? त्यो गीत कतिको याद छ तपाईँहरूलाई? मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुली कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। यो गीत सुन्नेहरूले हात उठाउनुहोस् त, अनि यो गीतमा नाच्नेहरूले पनि हात उठाउनुहोस्। ल देख्नुभयो। तर कहाँको मखमली चोली, कहाँको रेशमको साडी, अहिले आएर त कस्तो गीत सुन्न थालियो, सुन्नुहुन्छ? उद्रेको चोली छ है त्यो पनि लाइन्छ। अब हेर्नुहोस् है, रुचि परिवर्तन चाहिँदैन, धेरै धेरै धन्यवाद हाम्रो प्राविधिक भाइलाई। यो गीतको मर्म, यो गीतको मूल्य र अनि त्यो उद्रेको चोली छ हैको मूल्य कहाँ कम्पेयर गर्न सकिन्छ? अर्को गीत कतिको याद छ तपाईँहरूलाई? गाजलुती ठुला ठुला सुन्नुहोस्, हाम्रो पालामा हामी के गीत गाउँथ्यौँ? कान्छी हे कान्छी कान्छी केही त बोलन, मनको कुरा खोलन, म बाँदर घन घन घन्काउला, तिमी चुरेली जस्तै नाचन। यो गीत सुन्नेहरूले हात उठाउनुहोस् र यो गीतमा नाचेकाहरूले पनि हात उठाउनुहोस्। मैले पनि उठाएको छु है। तर अहिले अब अहिले त्यही कान्छी त्यही हो, माया पनि त्यही हो, प्रेम पनि त्यही हो, तर अहिलेको कान्छी के भयो? सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो। ल हेर्नुहोस्, अब कहाँको सिम्पल सिम्पल कान्छी, कहाँको कान्छी हे कान्छी। त्यसैले आदरणीय दिदीबहिनीहरू, हामी सन्तुलित भएर हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू, हाम्रो चिनारी हो, हाम्रो पहिचान हो। आज हामी अरू बेला जे लगाएर हिँडे पनि किन तिजमा चाहिँ साडी नै खोज्छौँ, तर के गर्ने, अब हाम्रा दिदीबहिनीहरू साडी लगाउनका दुःखले एकजना बहिनीको एकदम नाम चर्चामा छ, ज्योति मगर, उनलाई मैले भनेको थिएँ एउटा कार्यक्रममा, आउन त आऊ ज्योति तर नाच्दा लगाइदेऊ धोती। सुन्नुहोस् है, आउन त आऊ ज्योति तर नाच्दा लगाइदेऊ धोती। धोती लगाएर नाच त कति ताली बज्छ, धोती लगाएर नाच त कति ताली बज्छ, अनि एकै पटक भए पनि सम्मान पाउन ज्योति भनेर भनेको थिएँ, तर उनलाई लाग्दैन, के गर्ने। खैर।